आज पौष 17 गते बुधबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा सामान्य बढोत्तरी भएको छ। करिब 5 अङ्कले बढेर नेप्से इन्डेक्स 2581 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने तेज घटेको छ। जम्मा 3 अर्ब 60 करोड हाराहारीको मात्र कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। र आजबाट 2025 प्रारम्भ भएको छ। न्यू इयर 2025 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2025 एकदम स्पेसल र सेयर मार्केटको लागि पनि राम्रो होस् भन्ने कामना गरौँ। र स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, एकदम भेरी सानो, धेरै नै सानो एउटा बुलिस क्यान्डल बनेको र आजको मार्केटमा भोलाटालिटी पनि खासै छैन। 2500 लगभग 70 देखि 2590 को बिचमा मात्र 19-20 पोइन्टको बिचमा मार्केट चाहिँ खेलेको देखिन्छ। र कारोबार रकम पनि एकदम कम नै छ। मार्केटमा 4 अर्बभन्दा पनि 3.5 अर्ब हाराहारीको मात्र कारोबार आएको छ। अब त्यो न्यु इयरले गर्दाखेरि पनि त्यो भएको हुनसक्छ, यसलाई हामी स्वाभाविक रूपमा लियौँ। ओके, अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही साइडवेज बसेर चाहिँ अलिकति थोरै तल आएर माथि गएको थियो र माथि जाने क्रममा जुन एउटा हाई क्रिएट गर्यो, जुन टप लगायो त्यो नै आजको लागि डिआई भयो। दोहोऱ्याएर मार्केट केही करेक्सन लिएर माथि जाँदा त्यो हाईलाई पार गर्न नसकेपछि एग्रेसिभ फल भएको देखिन्छ। सधैँ चाहिँ अन्तिममा केही पोइन्ट चाहिँ सुधार भएर बन्द भएको छ तलबाट। ओभरअलमा चाहिँ मार्केट केही सुरु माथि तल माथि तल गरेर 4-5 पोइन्ट चाहिँ सुधार भएर बन्द भएको छ। र भेरी लो टाइम फ्रेममा ट्रेन्ड के छ भन्दा हिजो नै सेयर गरेको थिएँ। यसरी हामी मार्केटलाई चाहिँ हेर्छौँ भने जुन हिसाबले बजार चलिरहेको छ माथिबाट यसरी तेज घटिरहेको बजार एउटा पुलब्याक फेजमा छ, माथि जान खोजेको एउटा करेक्सनको लागि भए पनि एउटा पुलब्याकको लागि भए पनि माथि जान खोजेको छ, खोजेको जस्तो प्याटर्न छ भन्ने कुरा हिजो सेयर गरेको थिएँ। त्यो नै भ्यालिड छ, त्यो नै कन्टिन्युटी छ। अहिलेसम्मको प्याटर्न हेर्दा पनि बजार चाहिँ यसरी तलबाट माथि पुलब्याक फेजमै गइरहेको अवस्थामा घटेको मार्केट यसरी माथि यसरी केही राइज गर्न खोजेको, केही एउटा रिकभर गर्न खोजेको रूपमा देखिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर बेरिस छ। मार्केटले अगाडिको लोलाई ब्रेक गरेर चाहिँ यसरी तल आएर लोवर लो फर्मेसन गरिसकेको हुनाले मार्केट माथि चाहिँ गइरहेको छ, तर this may be just for a pullback only, पुलब्याकको लागि मात्र गएको हुन सक्ने र अगाडिको हाईको दाँजोमा लोवर हाई नै फर्मेसन गरेर फेरि पनि यसरी तल आउँछ कि भन्ने प्राइमरी एनालाइसिस यो प्रकारको रहन्छ भन्ने मेरो आफ्नो विश्लेषण रहेको छ क्लियरली, किनभने एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल गएको छ। सो हाईहरू पनि लोवर हाई फर्मेसन भइरहेको हुनाले सो मार्केटको प्राइमेरी एनालाइसिस चाहिँ यही प्रकारले हुने गर्छ। यो सधैँ नै सेयर गरेको कुरा हो। र यदि बजार यसरी माथितिर लाग्छ भने पनि जबसम्म मार्केटले यो अगाडिको हाई मिन्स 2645लाई ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केट जति माथि गए पनि यसरी जति माथि गए पनि मार्केट चाहिँ फेरि पनि तलतिर आउन सक्ने चान्सेस चाहिँ उत्तिकै रहन्छ। यसरी अहिले तल झरेको बजार माथि गए पनि फेरि तलतिर नै आउन सक्ने चान्सेस। यदि 2645लाई पार गरेर माथितिर गएछ भने त्यसपछि हामी अरू टार्गेटहरू सेट गर्नेछौँ। अहिले सुरुवाती चरणको टार्गेट, फर्स्ट टार्गेट भनेको हाम्रो म्याक्सिमम 2645 चाहिँ सेट गर्नु राम्रो हुन सक्छ। र 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट कुन अवस्थामा छ भन्दा तेज, माफ गर्नु होला एउटा इरर भइरहेको छ पटक पटक, मार्केट यसरी तेज घटेको बजार चाहिँ एउटा पुलब्याक फेजमा अथवा एउटा रिकभरी फेजमा नै रहेको रूपमा लिन सकिन्छ। एउटा पुलब्याकको लागि माथितिर गइरहेको छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। र यो जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म 2545 भन्दा तल नजान्जेलसम्म चाहिँ यो माथितिर राइज गर्छ कि भन्ने हिसाबले पनि लिन सकिन्छ।
आवरली र डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको स्ट्रक्चर कस्तो छ भन्दा बियरिस नै छ। ओभरअलमा बजारले अगाडिको जुन लो छ लोलाई ब्रेक गरेर चाहिँ लोवर लो फर्मेसन गरेको हुनाले यसरी मार्केटले एउटा लोलाई ब्रेक गरेर चाहिँ मार्केटले यतापट्टि लोवर लो फर्मेसन गरेको हुनाले यो मार्केट चाहिँ एउटा पुनः फेरि पनि एउटा लोवर हाई क्रिएट गर्न, माथि गयो भने लोवर हाई क्रिएट गर्न सक्ने र भेरी हाई चान्सेस चाहिँ मार्केट यसरी घट्दो क्रममै रहेको रूपमा लिन सकिन्छ। बजार एकहोरो घटिसकेपछि एउटा इन्टरनल पुलब्याकमा गइरहेको छ, खासै यसले रिभर्सलको इन्डिकेसन गरेको छैन। हिजो पनि सेयर जुन अन्तिममा बनेको क्यान्डल छ यसले चाहिँ केही पोजिटिभ इन्डिकेट गरिरहेको छ भन्ने कुरा थियो र यो क्यान्डल भ्यालिड पनि भएको जस्तो देखिन्छ, तर बजारले अहिलेसम्म कुनै पनि किसिमको लोवर टाइम फ्रेममा स्ट्रक्चरहरू चेन्ज गरिसकेको देखिँदैन। सो अब हामीले यसमा हेर्न याद राख्नुपर्ने कुरा चाहिँ कस्तो छ भन्दा बजारले माथितिर लाग्छ भने पनि मार्केटको लागि सुरुवाती चरणको टार्गेट भनेको चाहिँ हामीले 2670देखि 2730सम्मले लिन सक्छौँ। यसरी माथि गयो भने पनि र त्यसपछि फेरि पनि बजार यसरी तलतिर आउन सक्ने कुरालाई चाहिँ नकार्न मिल्दैन। ओभरअलमा अहिले चाहिँ इन्टरनल रूपमा चाहिँ बजार माथिबाट तल घटिरहेकै क्रममा छ, कुनै पनि किसिमको खासै रिभर्सलको इन्डिकेसन देखिएको छैन र बजार एउटा एग्रेसिभ फल भएपछि एउटा रिकभरीको लागि माथि गइरहेको हो कि भनेर हामी हेर्न सक्छौँ। सो अहिले बजार माथितिर जाने क्रममा यो नजिकैको हाई जुन भनेको 2645 रहेको छ, यसलाई पार गरेर माथि गए पनि मार्केटको लागि चाहिँ नजिकै अर्को टार्गेट रहेको छ। सो नेप्सेमा वान वे मार्केट हो, ट्रेड गर्नको लागि चाहिँ अलिकति धेरै कठिन हुने गर्छ। सो ओभरअल धेरै भेरी भेरी सर्ट टर्म ट्रेडरको लागि चाहिँ अझै पनि इन्भाइरोमेन्ट नबनिसकेको हो कि भनेर नेप्से इन्डेक्स अनुसार हामी हेर्न सक्छौँ। पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरमा एनालाइसिस गरेर पार्टिकुलर स्टकमा रिसर्च गरेर लगानी गर्नु चाहिँ पक्कै पनि बुद्धिमानी हुन्छ र अलिक ट्याक्टफुल र अलिकति लजिकल ट्रेडिङ गरियो भने चाहिँ पक्कै पनि यो बजार तलमाथि भइरहँदा चाहिँ एउटा अपर्च्युनिटी, एउटा राम्रो एउटा ट्रेडिङ सेटअप चाहिँ ग्र्याब गर्न सकिन्छ। तर रिसर्च चाहिँ अलिक बढी अध्ययन अनुसन्धान चाहिँ गर्नुपर्ने हुन्छ। यो कुरालाई पनि एउटा हाइलाइटेड रूपमा चाहिँ सेयर गर्न चाहन्छु। र अब डेली टाइम फ्रेममा जाने हो भने डेली टाइम फ्रेममा आज एकदम सानो बुलिस क्यान्डल बनेको छ। भयो, आजको क्यान्डललाई खासै रिभर्सलको क्यान्डलको रूपमा लिन मिल्दैन। हिजो नै बनेको जुन क्यान्डल छ हिजो नै अन्तिममा मार्केट के रिभर्स भएको थियो। हिजो नै सेयर गरेको थिएँ कि मार्केट तल आउने क्रममा अगाडिको जुन एउटा सानो एउटा लो लगाएर बजार इन्टरनल लो लगाएर मार्केट माथि जाँदै थियो, यसलाई योभन्दा तल गए पनि मार्केट माथितिर फर्केर बन्द भएको हुनाले यसले केही माथितिर जान सक्ने क्यापेसिटी चाहिँ राख्छ भन्ने कुरा थियो। तर यो भ्यालिड इनभ्यालिड भन्ने कुरा आजको क्यान्डलले खासै केही देखाएको छैन। सो लोवर टाइम फ्रेमको चार्ट हेरेर लोवर टाइम फ्रेममा नै बजारले कस्तो किसिमको प्याटर्न फर्मेसन गर्छ त्यो अनुसार अगाडि बढ्नु राम्रो हुन्छ। र नेप्से इन्डेक्सले बाई सेटअप नदिए पनि पार्टिकुलर स्टकहरूको आफ्नै तरिकाले मुभ भइरहेका हुन्छन्। सो पार्टिकुलर स्टक र सेक्टर हेरेर पनि लगानीको रणनीति बनाउनु चाहिँ बुद्धिमानी हुनसक्छ। सो ओभरअलमा आजको डेली टाइम फ्रेमको क्यान्डलले खासै त्यति सिग्निफिकेन्ट अर्थ चाहिँ राख्दैन। कन्क्लुजन राख्ने नै छु। त्योभन्दा अगाडि यदि हजुरहरूलाई मेरो यो भिडियो मन परिरहेको छ भने भिडियोमा लाइक गर्न नबिर्सिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भनेर फेरि पनि रिमाइन्ड गर्न चाहन्छु। र अन्तिममा कन्क्लुजनमा चाहिँ जुन एनालाइसिस हिजो राखेको थिएँ सेम एनालाइसिस नै कन्टिन्युटी छ। हिजोको एनालाइसिसमा खासै केही परिवर्तन छैन। हामी डे टु डे ट्रेडर्सहरूलाई मार्केट नियमित रूपमा हेर्नु र जसले रेफरेन्स लिइरहनु भएको हुन्छ उहाँहरूलाई स्किप नगरिकन सबै भिडियो डिटेलमा हेर्नको लागि चाहिँ सजेस्ट गर्छु। र हिजोको जुन एनालाइसिस छ त्यो नै भ्यालिड छ। ओभरअलमा डेली टाइम फ्रेममा र आवरली टाइम फ्रेममा त्यो जुन हिसाबले बजार यसरी तेज घटेको बजार अलिकति माथि फर्किन्छ कि भन्ने खालको प्याटर्न थियो, त्यो नै भ्यालिड छ अहिलेसम्मलाई। र 15 र 5 मिनट्स टाइम फ्रेममा पनि सेम सिनारियो छ। यसरी तेज घटेको मार्केट चाहिँ माथितिर एउटा रिकभर माने, यसरी यहाँबाट तेज घटेको बजार चाहिँ एउटा रिकभरमा नै जान खोजेको रूपमा नै यसलाई लिन सकिन्छ। सो ओभरअलमा चाहिँ बजार केही एउटा साइडवेजमा अथवा केही पुलब्याकको लागि नै माथि गइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु। अब यसमा अलिकति हामीले याद राख्ने हो भने यदि मार्केटले 2545 ब्रेक गर्यो भने अलिकति मार्केटको केही फल अझै लम्बिन्छ कि भनेर हेर्न सकिन्छ। तर त्यो जति फल भए पनि अब मार्केट नजिकै डिमान्ड जोन रहेको छ, जुन भनेको 2540 देखि सुरु हुन्छ। हिजोको मार्केट 2545बाट फर्केको छ। विशेष गरी 2510 हुँदै 2470-80सम्मको लेभलबाट चाहिँ मार्केट माथितिर रिभर्स हुन्छ कि भनेर हामी हेर्न सक्छौँ। यसो तल आउने क्रममा यहाँबाट चाहिँ एउटा राम्रो पुल ब्याक चाहिँ जान्छ कि भनेर हेर्न सकिन्छ। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।